आज चाहिँ मैले यो इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने दुईवटा स्क्रिप्टहरू है, यो एनआरएन र सिएचडिसी सेकेन्डरी मार्केटमा चाहिँ एकदमै धेरै चर्चा भइरहेको स्क्रिप्ट हो। यो चाहिँ धेरै बढिरह पनि रहेको छ है। यो दुइटाको चाहिँ हामी आज चाहिँ टेक्निकल एनालाइसिस यसको चार्ट हेर्छौँ, त्यस्तै गरी फन्डामेन्टल एनालाइसिस क्वार्टर टूको रिपोर्ट के कस्तो आएको छ, यो दुइटामा चाहिँ कुन चाहिँ अब्बल छ, यसको पेड अप क्यापिटल कसको बढी छ कसको कम छ है, इपिएस कसको राम्रो छ, त्यस्तै गरेर हामी चाहिँ एउटा कन्क्लुजन पनि दिन्छौँ। र टेक्निकल एनालाइसिसमा चाहिँ हामीले स्टक आरएसआई, त्यस्तै गरी सपोर्ट लेभल, रेजिस्टेन्स लेभल, त्यस्तै गरी ब्रेकआउट, भोल्युम एनालाइसिस सबै गर्छौँ है। ल फर्स्टमा जाउँ हामी फाइनेन्सियल एनालाइसिसबाट है। हामीले चाहिँ यस भिडियो अन्तर्गत चाहिँ हामीले चाहिँ the presentation provides a comparative analysis of NRN and CHDC based on भनेर चाहिँ यो दुइटा चाहिँ केमा बेस्ड हुन्छ, market price, paid up capital and reserve, profitability, त्यस्तै गरी भ्यालुएसन रेसियो है, पिई, पिबी, त्यस्तै गरी इन्भेस्टमेन्ट एट्र्याक्टिभनेस भनेर है। ल फर्स्टमा चाहिँ जान्छौँ हामी फाइनेन्सियल इन्डिकेटर हेर्छौँ क्वार्टर सेकेन्डको रिपोर्ट है। यसको प्राइसको आधारमा हेर्ने हो भने चाहिँ एनआरएनको प्राइस चाहिँ आजको दिनसम्म 1450 रुपियाँ छ भने सिएचडिसीको चाहिँ 2249.9 है। यो सिइडिबी भनेर सिएचडिसी एउटै हो है। अहिले चाहिँ सिएचडिसी होल्डिङ सिइडिबी होल्डिङ्स भनेर नाम परिवर्तन गरेको छ। त्यस्तै गरी यसको प्राइसको बारेमा हेर्ने हो भने चाहिँ हामी अभियसली देख्न सक्छौँ है, CHDC has higher price indicating strong demand छ है। सिएचडिसीको चाहिँ अलिकति बढी प्राइस छ, स्ट्रङ डिमान्ड पनि छ यसको चाहिँ। त्यस्तै गरी पेड अप क्यापिटल चाहिँ 1 अर्ब 28 करोड एनआरएन इन्फ्रास्ट्रक्चर हो, त्यस्तै गरी 1 अर्ब 3 करोड चाहिँ सिएचडिसीको छ है। NRN has a larger equity base but CHDC is more efficient भनेर चाहिँ सिएचडिसीको चाहिँ रिपोर्टहरू पनि इपिएसहरू नेट प्रफिटहरू चाहिँ राम्रो छ है, पेड अप क्यापिटल थोरै भयो भने एनआरएनको कम्पेरिजनमा। त्यसै गरी रिजर्भको कुरा गर्ने हो भने एनआरएनको चाहिँ रिजर्भ राम्रो छ है, झन्डै झन्डै यो थाउजन्डमा हो 92 करोड, झन्डै झन्डै 1 करोडको हाराहारीमा चाहिँ यसको रिजर्भ छ भने 60 करोड रुपियाँ चाहिँ सिएचडिसीको रिजर्भ एन्ड सरप्लसमा छ है। रिजर्भ एन्ड सरप्लसबाट हेर्ने हो भने चाहिँ एनआरएनको रिजर्भ राम्रो देखिन्छ है। त्यस गरी नेट प्रफिट चाहिँ 5 करोड कमाएको छ जम्मा है एनआरएनले चाहिँ 6 महिनामा भने सिएचडिसीले चाहिँ 20 करोड कमाएको छ है। सिएचडिसीले चाहिँ एकदम राम्रो प्रफिट कमाएको छ 6 महिनामा चाहिँ। र इपिएसको कुरा गर्ने हो भने 8.36 चाहिँ एनआरएनको छ भने 40.5 चाहिँ सिएचडिसीको छ है। सिएचडिसीको चाहिँ एकदमै राम्रो देखिन्छ है इपिएसबाट हेर्ने हो भने। पी रेसियो चाहिँ एनआरएनको अलिकति ओभर प्राइस जस्तो देखिरहेको छ है, एनआरएन is over valued भनेको छ। त्यस्तै गरी सिएचडिसी चाहिँ is more attractive भनेको छ है, 55.55 छ सिएचडिसीको चाहिँ। त्यस्तै गरी पी रेसियो हेर्ने हो भने चाहिँ 173.44 है र 55.55 चाहिँ सिएचडिसीको छ है। र पिबी रेसियो हेर्दाखेरि चाहिँ 8.43 एनआरएनको र सिएचडिसीको चाहिँ 14.23 है। र रिटर्न अन इक्विटी चाहिँ 4.86% चाहिँ एनआरएनको सेयर होल्डरहरूले इक्विटी लगाएर पाएको छ भने 25.63 चाहिँ सिएचडिसीले पाएको छ है। त्यस्तै गरी बुक भ्यालु नेटवर्थ हेर्ने भने चाहिँ एनआरएनको चाहिँ राम्रो छ नेटवर्थ चाहिँ 172.1 रुपियाँ छ भने 158.6 रुपियाँ चाहिँ सिएचडिसी छ है। त्यस्तै गरी अब हामी हेर्छौँ यसको कन्क्लुजनमा है, CHDC appears to be fundamental strong due to भनेर चाहिँ सिएचडिसी किन एकदम फन्डामेन्टल स्ट्रङ भएको छ भन्दाखेरि चाहिँ हायर इपिएसको कारणले एउटा चाहिँ नेट प्रफिट र रिटर्न अन इक्विटी हायर छ है। त्यस्तै गरी लोवर पिई रेसियो पनि छ, लेस ओभर भ्यालु जस्तो देखिन्छ। NRN has higher reserve and paid up capital but lower profitability भनेर चाहिँ है। एनआरएनको चाहिँ रिजर्भ र पेड अप क्यापिटल चाहिँ बढी छ तर प्रोफिटेबिलिटी चाहिँ कम छ भनेर छ। त्यस्तै गरी इन्भेस्टमेन्ट वाइज हेर्ने भने चाहिँ सिएचडिसी is better choice भनेर चाहिँ यो दुइटामा हेर्दाखेरि चाहिँ अहिलेको लागि है। तर कुनै पनि स्टकको प्राइस चाहिँ महँगो हुँदैन साथीहरू सेकेन्डरी मार्केटमा है। त्यस्तै गरी अब हामी जान्छौँ टेक्निकल एनालाइसिसतर्फ है। यो एनआरएनको चार्ट हामीले हेर्दैछौँ है, यसको चाहिँ 1323देखि 1385 को रेन्जमा चाहिँ धेरै नै साइडवेज खेलिरहेको थियो है। र यसलाई चाहिँ ब्रेकआउट गरेर अलिकति माथि पुगेको छ। अब चाहिँ 1510देखि 1570सम्म चाहिँ पुग्न सक्ने जस्तो एउटा एजम्सन गर्न सकिन्छ हामीले चाहिँ। त्यस्तै गरी भोल्युम चाहिँ भोल्युमको मुभिङ एभरेज लाइनभन्दा अलिकति तलतिर छ र स्टक आरएसआई चाहिँ 94.58 छ है, एकदम ओभरबाउट जोनमा छ, सप्लाई आउन नै सक्छ भनेर चाहिँ यो लेभलमा चाहिँ एउटा सप्लाई आउन अथवा करेक्सन आउन सक्छ है 1570को लेभलमा चाहिँ। त्यस्तै गरी सिएचडिसीले चाहिँ अहिले रेजिस्टेन्स लेभललाई ब्रेकआउटको फेजमा छ अहिले है। यो लेभलमा चाहिँ यो लेभलभन्दा अलिकति माथि क्लोज गरेको छ। त्यस्तै गरी अब चाहिँ 2500देखि 2600सम्म पुग्न सक्ने जस्तै एनालिसिस गर्न सकिन्छ है। 90.15 छ आरएसआई चाहिँ एकदम ओभरबाउट जोनमा छ यो पनि है। 2500तिर चाहिँ करेक्सन आउन सक्छ अथवा यही लेभलमा चाहिँ करेक्सन आउँछ। योभन्दा तल घट्यो भने चाहिँ 1845सम्म आउन सक्छ भनेर एजम्सन गरेको छ है। ल अब हामी चाहिँ यसको चाहिँ विस्तृत रूपमा हेर्न गइरहेको छौँ है।
टेक्निकल ल हेर्नु, सिएचडिसी है up trend with a strong breakout भनेको छ है। सिएचडीसीको चाहिँ एकदम अप ट्रेन्ड छ र स्ट्रङ ब्रेकआउट छ। CHDC has been making higher highs and lower lows, indicating a bullish ट्रेन्डमा छ सिएचडिसी चाहिँ। त्यसै गरी price has stayed above key moving averages, confirming an upward momentum है। यो प्राइसको मुभिङ एभरेज हेर्ने हो भने चाहिँ मुभिङ एभरेजभन्दा धेरै माथि छ, यसले चाहिँ एउटा अपवर्ड, अझै अपवर्ड जाने चाहिँ कन्फर्म दिन सक्छ भनेर एजम्सन गरेको छ है। र एनआरएनको हेर्ने हो भने चाहिँ up trend but near resistance level है, हामीले हेरिसक्यौँ। एनआरएनको चाहिँ अप ट्रेन्ड छ तर रेजिस्टेन्स लेभलको नजिकै छ यो है। त्यस्तै गरेर price is at the resistance zone 1510देखि 1570, indicating a potential reversal or consolidation भनेको छ है। यसमा चाहिँ साइडवेज बस्ने अथवा रिभर्सल हुने, तलतिर करेक्सन हुन सक्ने चान्सेस देखिएको छ एनआरएनमा चाहिँ। त्यस गरी the secondary trend suggest a breakout is needed for further movement। Secondary line छ हाम्रो 1700देखि कतिको छ एनआरएनको चाहिँ, यसमा चाहिँ यो लेभललाई चाहिँ ब्रेकआउट गर्नुपर्छ हाई भोल्युमले भनेर भनेको छ है। त्यस्तै गरी अब हामी जान्छौँ सपोर्ट एन्ड रेजिस्टेन्स लेभलमा है। ल, सपोर्ट एन्ड रेजिस्टेन्स लेभलको हामीले कुरा गऱ्यौँ। अब सिएचडिसीको चाहिँ 2183देखि 2200 छ support level, sorry resistance level है। If it breaks above this, it could be see new highs भनेको छ है। त्यसै सपोर्ट लेभल चाहिँ 1775देखि 1855 है। यो लेभलबाट घट्दै आयो भने चाहिँ सिएचडिसी चाहिँ फेरि यो 1755देखि 1845सम्म पुग्न सक्छ भनेर भनेको छ है। त्यस्तै गरी एनआरएनको हेरौँ है। एनआरएनको हेर्दाखेरि चाहिँ रेजिस्टेन्स लेभल एट 1510देखि 1570 है। If it fails it to break this, a pull back might occur भएको छ है। ल, अब चाहिँ हेरौँ सिएचडिसीको चाहिँ सपोर्ट लेभल हेरिहाल्यो। अब हामी जान्छौँ एनआरएनको है। एनआरएनको रेजिस्टेन्स लेभल चाहिँ 1510देखि 1570 छ। If it fails it to break this, a pull back might occur भन्छ है। यो एनआरएनको चाहिँ यो लेभललाई चाहिँ है हामी यहाँ फिगरमा हेर्छौँ, 1510देखि 1570लाई चाहिँ ब्रेकआउट गर्न सकेन भने तलतिर आउन सक्छ भनेर चाहिँ एजम्सन गरेको छ है। त्यस्तै गरी सपोर्ट लेभल है, त्यस्तै यो लेभलभन्दा तलतिर आयो भने चाहिँ 1330देखि 1385सम्म यसको चाहिँ सपोर्ट लेभल छ है। यो रेजिस्टेन्स लेभललाई ब्रेकआउट गर्नु भने चाहिँ 1330देखि 1385सम्म आउन सक्छ भनेर एजम्सन गरेको छ है। ल, अब जान्छौँ हामी मुभिङ एभरेज है, स्मुथ मुभिङ एभरेज है। र सिएचडिसीको हेर्छु सुरुमा चाहिँ price is above the 50 day and 100 day smooth moving average, signal चाहिँ स्ट्रङ मोमेन्टम भनेको छ है। यो 50 दिन र 100 दिनको मुभिङ एभरेजभन्दा धेरै नै माथि छ, त्यही भएर चाहिँ यसको चाहिँ सिग्नल चाहिँ एउटा स्ट्रङ मोमेन्टम आउने, एउटा बुलिस ट्रेन्ड जहाँसम्म अझै माथिसम्म जाने जस्तो देखिन्छ है। त्यसै गरी द 200 दिन र 200 दिन स्मुथ मुभिङ एभरेज 1492.07 है, is far below the current प्राइसमा चाहिँ 1492 200 दिनको मुभिङ एभरेजभन्दा पनि अझै धेरै नै माथि छ है। यसले चाहिँ कस्तो भने लङ टर्मसम्म जाने बुलिस ट्रेन्ड को सङ्केत देखाएको छ यसले है। त्यस्तै गरी एनआरएनको हेर्ने हो भने चाहिँ NRN price is testing the short term है। एनआरएनले चाहिँ टेस्टिङ गरिरहेको छ सर्ट टर्मको लागि चाहिँ, एउटा सर्ट टर्मको लागि चाहिँ बुलिस ट्रेन्ड टेस्ट गरेको छ यसले चाहिँ। त्यस्तै गरेर 1336देखि 31 छ है, यो सपोर्ट लेभल छ। त्यस्तै गरी 100 दिनको मुभिङ एभरेज हेर्ने हो भने चाहिँ 1072.20 सो छ है। So the trend is still strong but losing momentum है। लोजिङ यसले चाहिँ कस्तो छ भने 100 दिनको मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ पनि एनआरएन पनि बुलिस छ, तर अलिकति कन्फिडेन्ट चाहिँ छैन, देखिएको छैन भनेर है। त्यस्तै गरी अब जान्छौँ हामी भोल्युम एनालाइसिस है। CHDC increasing volume with price rise indicates strong buying interest भनेर चाहिँ सिएचडिसीले चाहिँ आफ्नो प्राइसका साथसाथै भोल्युमलाई पनि इन्क्रिज गरेको छ है। त्यस्तै एनआरएनको चाहिँ हेर्दाखेरि चाहिँ के देखिन्छ भन्दाखेरि volume has decrease slightly which may lead to consolidation before another breakout भनेर चाहिँ एनआरएनको चाहिँ यहाँबाट हेर्न सक्छौँ हामी। यो भोल्युम चाहिँ यो भोल्युमको मुभिङ एभरेज लाइनभन्दा चाहिँ तलतिर डिक्रिज भइरहेको छ। यसले चाहिँ के देखाउन सक्छ भने कुनै साइडवेजमा जाने अथवा रिभर्सलको सङ्केत दिन सक्छ भनेर भनेको छ है भोल्युमबाट हेर्ने हो भने चाहिँ। त्यस्तै गरी अब हामी जान्छौँ मोमेन्टमको हिसाबले है। एमएसिडीबाट हेर्दाखेरि चाहिँ एमएसिडी हिस्टोग्राम is positive सिएचडिसीको चाहिँ, मिनिङ बुलिस मोमेन्टम इन्ट्याक्ट भन्छ। एनआरएनको चाहिँ एमएसिडी सिग्नल is विकनिङ है, इन्डिकेटिङ पोसिबल करेक्सन। एनआरएनमा चाहिँ एउटा करेक्सन आउन सक्छ भनेर चाहिँ एमएसिडीको इन्डिकेटर लगाएर हेर्दाखेरि चाहिँ। त्यसै आरएसआईबाट हेर्ने हो भने चाहिँ सिएचडिसीको आरएसआई 90 छ, ओभरबाउट जोन छ, पोसिबल सर्ट टर्म करेक्सन भनेर चाहिँ सिएचडिसीमा चाहिँ। त्यसै गरी एनआरएनको आरएसआई चाहिँ 88 छ, अल्सो इन ओभरबाउट जोनमा चाहिँ, यो पनि त्यही सेम छ।
त्यस्तै गरी फाइनल कन्क्लुजन हामीले चाहिँ के हेर्छौँ भन्दाखेरि चाहिँ फन्डामेन्टली भेरी स्ट्रङ भनेको चाहिँ हाई इपिएस, रिटर्न अन इक्विटीको आधारमा चाहिँ है सिएचडिसी छ। त्यस्तै गरी टेक्निकलको बुलिस छ but overbought, may see small correction before another upward भनेर चाहिँ एउटा चाहिँ करेक्सन आउन सक्छ भनेर। त्यस्तै स्ट्राटेजी के छ भने if holding, consider booking some profit near 2200 plus, buy again near 1850 support भनेको है। 1850सम्म चाहिँ आउन अलिकति गाह्रै हुन्छ साथीहरू है। 2200 प्लसमा चाहिँ प्रफिट बुकिङ गर्नु भनेको छ। त्यस्तै गरी एनआरएनको चाहिँ कस्तो छ भने ओभरबाउट बेस्ड अन है, over valued based on P ratio है। पी रेसियोको आधारमा हेर्ने चाहिँ ओभर भ्यालु जस्तो देखिन्छ। त्यस्तै गरी टेक्निकल एट रेजिस्टेन्स लेभल है, यसको चाहिँ एउटा करेक्सन आउन सक्छ भन्ने जस्तो देखिन्छ। त्यस्तै स्ट्राटेजी वेट एन्ड वाच है, अब ब्रेकआउट एबभ 1570 is needed for further gains भनेर है। सपोर्ट लेभल is 1330 is crucial भनेर छ। त्यस्तै गरी ल अब हामी हेर्छौँ इन्भेस्टमेन्ट डिसिजन है। CHDC is better for long term investment due to strong fundamental भनेर है, त्यो त कुरै फन्डामेन्टलको कुरै छैन। NRN is risky in short term due to high valuation and potential correction भनेर है। एनआरएन चाहिँ सर्ट टर्मको लागि चाहिँ अलिकति रिस्की जस्तो देखिन्छ, किनभने यसको चाहिँ रेजिस्टेन्स लेभलमा पुगेको छ र यसको भोल्युम पनि अलिकति डिक्रिज डिक्रिज हुँदै गएको छ है। Technical strategy.